राष्ट्रपति पौडेल अजरबैजानमा अमेरिकी सेना नेपाल आएको होइन, एकजना रथी आएका हुन् रक्षा मन्त्री राई। प्रचण्डलाई प्रधानमन्त्री ओलीको जवाफ, एसपीपी सम्झौता हुँदैन। संविधान संशोधनबारे छलफल चलिरहेको छ। प्रधानमन्त्री ओली अख्तियार, सत्ता, शक्ति र भ्रष्टाचारको पर्यायवाची बन्यो अर्जुन नरसिंह केसी। प्राधिकरण सञ्चालक समितिको बैठक बस्दै मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने तयारी। माओवादी केन्द्रको पदाधिकारी बैठक जारी। सुप्रिम सहकारी संस्थाका अध्यक्ष गुरुङलाई बयानका लागि पोखरा लगियो। फ्लाइओभर निर्माणमा ढिलासुस्ती नगर्न मन्त्री दाहालको निर्देशन। अस्ट्रेलिया पठाइदिन्छु भन्दै ठगी गर्ने 3 जना पक्राउ। विद्यालयको शौचालय नजिक शव फेला। कालीकोट दुर्घटना पतला गाउँपालिकामा शोक बिदा। बागलुङ दुर्घटनामा ज्यान गुमाएका 5 जनाको शनाखत र अन्तिम समाचार रहनेछ। जाजरको दुर्घटनामा 9 गम्भीर घाइतेलाई सुर्खेत ल्याइँदै। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकुमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन अजरबैजान पुग्नु भएको छ। राष्ट्रपति पौडेललाई अजरबैजान स्थित हैदर अलिएभ अन्तर्राष्ट्रिय विमानस्थलमा अजरबैजानका न्यायमन्त्री फरिद अहमदले स्वागत गरेका थिए। भेटका क्रममा राष्ट्रपति पौडेलले अहिलेको विश्वको समस्या नै जलवायु परिवर्तन भएको र यो सम्मेलनले विकसित देशलाई कार्बन उत्सर्जन कम गर्न र जलवायु कोषमा प्रतिबद्धता प्रकट गरेको रकम लगानी गर्न विकासशील देश प्रेरित गर्नुपर्ने बताए। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार मन्त्री अहमदले अहिलेको सम्मेलनको मुख्य विषय नै त्यही भएको उल्लेख गर्दै विकासशील देशमाथि न्याय गरिनुपर्ने बताएका थिए। उनले अजरबैजानमा नेपालका जस्ता पहाड नभए पनि यहाँका हिमाल पग्ले र पानीको स्रोत सुकेको जानकारी दिए। यही कार्तिक 26 गतेबाट सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल कतारको दोहा हुँदै बाकु पुगेका हुन्। कोप 29 अन्तर्गतको सम्मेलनमा राष्ट्रपति पौडेलले उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्चस्तरीय सत्र सञ्चालन हुनेछ। यही कार्तिक 26 गतेबाट सुरु हुने सम्मेलन आगामी मङ्सिर 7 गतेसम्म चल्नेछ। सम्मेलनमा भाग लिएर राष्ट्रपति पौडेल कार्तिक 30 गते स्वदेश फर्कने कार्यतालिका छ। रक्षामन्त्री मानवीर राईले अमेरिकी सेना दलबलसहित नेपाल आएको भन्नेमा सत्यता नभएको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यस्तो बताएका हुन्। बैठकमा माओवादी केन्द्रकी सांसद दुर्गा राईले नेपालमा अमेरिकी सेना आएको विषय के हो भनेर सोधेकी थिइन्। जवाफ दिँदै राईले भने, एकजना रथी नेपाल भ्रमणमा आउनुभएको हो, अन्य दलबलसहित आउनुभएको होइन, यसमा यति भने पुग्छ भन्ने लाग्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता नहुने बताएका छन्। विराटनगर विमानस्थलमा सोमबार बिहान पत्रकारले सोधेका प्रश्नको संक्षिप्त जवाब दिँदै ओलीले एसपीपी सम्झौता नहुने बताएका हुन्। जहाजबाट ओर्लिएर गाडी चढ्ने बेलामा उनलाई पत्रकारले मुलुकको आर्थिक समृद्धि र अमेरिकाले प्रस्ताव गरेको एसपीपीका बारेमा प्रश्न सोधेका थिए। जवाफमा ओलीले एसपीपी सम्झौता नहुने बताएका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार वर्तमान सरकारले एसपीपी सम्झौता गर्न सक्ने आशंकापूर्ण अभिव्यक्ति दिएका थिए। विगतमा केपी शर्मा ओलीले सैद्धान्तिक सहमति समेत दिइसकेको भन्दै प्रचण्डले अब सम्झौता गर्न सक्ने आशंका गरेका हुन्। आइतबार मकवानपुरको हेटौँडामा आयोजित पत्रकार भेटघाटमा बोल्दै प्रचण्डले एमसीसी भन्दा अझ गम्भीर प्रकृतिको एसपीपी सम्झौता सरकारले गर्न सक्ने जिकिर गरेका थिए। तर विराटनगर विमानस्थलमा ओलीले एसपीपी सम्झौता नहुने स्पष्ट पारेका छन्। उनले मुलुकमा आर्थिक समृद्धिको काम भइरहेको बताए। मुलुकको समृद्धिका लागि हामी काम गर्दैछौँ उनले भने। त्यसपछि ओलीले थप प्रतिक्रिया दिन चाहेनन्। उनले विराटनगर विमानस्थलमा पत्रकारहरूसँग लामो कुराकानी गर्न पनि चाहेनन्। बुद्ध एयरको जहाजबाट करिब 11 बजे विमानस्थलमा अवतरण भएका ओलीले पत्रकारसँग लामो कुरा गर्न मानेनन्। यसअघि प्रधानमन्त्री लगायत विशिष्ट आउँदा विमानस्थलको भिआइपी कक्षमा पत्रकारहरूसँग समसामयिक विषयमा कुरा गर्ने गर्थे। तर सोमबार ओली आउँदा भने पत्रकारलाई भिआइपी कक्षमा प्रवेश निषेध गरियो। प्रहरीले बाहिरै रोकेर राखेको थियो। ओली आउने खबर सुनेपछि प्रतिक्रिया लिनका लागि पत्रकारहरू विमानस्थल पुगेका थिए। बेलुका काठमाडौँ फर्किँदा कुरा गर्ने भन्दै उनी विराटनगरको होटल ह्यारिसनतिर लागि ओलीको स्वागत एवं सुरक्षाका लागि भनेर 25 वटा भन्दा बढी अगुवा पछुवा गाडीको लाम लागेको थियो। उनी केही बेर होटल ह्यारिसमा आराम गरेर सुनसरीको धरानतिर जाने कार्यक्रम थियो। उक्त होटल उद्योग एवं एमाले नेता मोती दुगडको हो। ओली विराटनगर आउँदा प्राय यही होटलमा प्रयोग गर्छन्। प्रधानमन्त्री आउने भएपछि विराटनगर आसपासको सुरक्षा व्यवस्था कडा पारिएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनका लागि छलफल चलिरहेको बताएका छन्। सोमबार धरान जाने क्रममा विराटनगर विमानस्थलमा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफमा ओलीले संविधान संशोधन र आर्थिक सुधारका लागि छलफल भइरहेको प्रतिक्रिया दिएका हुन्। संविधान संशोधनका लागि अहिले छलफल चलिरहेको छ, ओलीले भने आर्थिक सुधार पनि गर्दैछौँ। सांसद अर्जुन नरसिंह केसीले आम रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सत्ता, शक्ति र भ्रष्टाचार पर्यायवाचीको भाष्य बनेको बताएका छन्। यो भाष्य चिर्न अख्तियारले निष्पक्षतापूर्वक काम गर्न र सक्रिय हुने वातावरण बनाउन आवश्यक भएको उनले बताए। सोमबार राज्य व्यवस्था समिति बैठकमा बोल्दै उनले शक्तिको दुरुपयोग नहोस् भनेर अख्तियार स्थापना भएको बताए। उनले संवैधानिक परिषदलाई भागवण्डा परिषद जस्तो भएको बताउँदै असन्तुष्टि पोखे। उनले भने अख्तियार सहितका संवैधानिक निकायका प्रमुख पदाधिकारीहरू र प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्ने जिम्मेवारी संवैधानिक परिषदलाई छ। भागवण्डा परिषद नबनाऊ तब मात्रै निष्पक्ष काम हुन्छ। केसीले नीतिगत निर्णयका नाममा व्यापार भ्रष्टाचार भएको बताउँदै प्लेन खरिद र ललिता निवासको विषय यसको उदाहरण भएको पनि बताए। उनले भने नीतिगत निर्णय नियन्त्रण भएन भने भ्रष्टाचार नियन्त्रण हुँदैन। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक बस्ने भएको छ। मन्त्री परिषदले आइतबार गरेको निर्णय कार्यान्वयनका लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले प्राधिकरण सञ्चालक समितिको बैठक बोलाएका हुन्। आइतबारको मन्त्री परिषदको बैठकले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगको लाइन जोड्ने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकले टीओडी मिटरका आधारमा 15 दिनभित्र बक्यौता उठाउने निर्णय पनि गरेको थियो। उक्त निर्णय मुख्य सचिव हुँदै सोमबार ऊर्जा मन्त्रालयमा पुगेको थियो। मन्त्रालयले सो जानकारी प्राधिकरणमा पनि पठाइसकेको छ। अहिले सञ्चालक समितिमा सोही निर्णय कार्यान्वयनको बारेमा छलफल हुने जनाइएको छ। प्राधिकरणको नेतृत्व भने बक्यौदा नबुझाएसम्म लाइन जोड्न नहुने अडानमा छ। सोमबारको सञ्चालक समितिको बैठकमा पनि प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सोही अडान दोहोर्याएका छन्। तर ऊर्जा मन्त्री दीपक खड्का जसरी हुन्छ उद्योगमा लाइन जोड्नुपर्ने पक्षमा छन्। मन्त्री खड्काकै प्रस्तावमा आइतबार मन्त्री परिषदले बक्यौता नबुझाएका उद्योग लाइन जडान गर्ने निर्णय गरेको थियो। तर उक्त निर्णय लिखित रूपमा सोमबार 3 बजेसम्म प्राधिकरणमा पुगेको थिएन। सञ्चालक समितिको बैठक पनि नबसेका कारण प्राधिकरणले हालसम्म उद्योगमा लाइन जोडेको छैन। मन्त्री खड्का भने सञ्चालक समितिबाट सकभर सहमतिमा नभए बहुमतका आधारमा भए पनि उद्योगमा लाइन जोड्नुपर्ने निर्णय गराउने पक्षमा छन्। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक जारी छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा सोमबार बिहान 9 बजेपछि बैठक सुरु भएको उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले जानकारी दिए। बैठकमा समसामयिक राजनीतिक गतिविधिबारे छलफल हुने बताइएको छ। सरकारको कार्यशैलीबारे माओवादी केन्द्रले देशभरका स्थानीय तहबाट खबरदारी गर्ने तयारी गरिरहेको छ। आजको बैठकमा त्यसबारे पनि छलफल हुने बताइएको छ। त्यस्तै मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनबारे पनि बैठकमा छलफल भइरहेको छ। सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ओम प्रकाश गुरुङलाई बयानका लागि पोखरा ल्याइएको छ। गुरुङलाई सोमबार सरकारी वकिल कार्यालयमा लगेर बयान लिएको कास्कीका एसपी श्यामबाबु ओलियाले जानकारी दिए। बचतकर्ताहरूको उजुरीपछि सहकारीका अध्यक्ष गुरुङलाई प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि अनुसन्धान जारी रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले ललितपुरको ग्वार्कोमा निर्माणाधीन फ्लाइओभरको आज स्थलगत निरीक्षण गर्नुभएको छ। मन्त्रालयका उच्च अधिकारी सहित उहाँ निर्माण स्थल पुग्नु भएको हो। निरीक्षणपछि मन्त्री दाहालले फ्लाइओभर निर्माणको कामलाई गति दिन निर्देशन दिएका छन्। त्यस क्रममा उनले पूर्वाधार तथा विकास आयोजना निर्माण कार्यमा ढिलासुस्त सह्य नहुने बताएका छन्। काठमाडौँको सहरी तथा यातायात व्यवस्थापन गर्न महत्त्वपूर्ण हुने अपेक्षा राखिएको यो फ्लाइओभर निर्माणको कार्यलाई गति दिएर समयमै सक्न मन्त्री दाहालले निर्देशन दिएका हुन्। निरीक्षण टोलीमा मन्त्री दाहाल सहित मन्त्रालयका सचिव केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक रामहरि पोखरेल लगायत रहेका थिए। 2078 साल फागुन 12 गतेदेखि निर्माण सुरु भएको फ्लाइओभर आउँदो पुस पहिलो हप्तासम्म निर्माण सम्पन्न गर्नुपर्नेछ। 30 मिटर स्पानको 4 लेनको पुल सहितको फ्लाइओभर निर्माणको काम आशिष समानान्तर रेलिगेर जेबी काठमाडौँले गरिरहेको छ। वैदेशिक रोजगारमा अस्ट्रेलिया पठाइदिन्छु भन्दै रकम ठगी गर्ने अभियोगमा दुईजनालाई शुक्रबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पर्सा पर्टेवा सुगौली गाउँपालिका 2 रङपुर टाढी घर भई काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 10 बालुवा खानीका 34 वर्षीय सुदीप चन्द्र बखरेल र ललितपुर महानगरपालिका 2 सानेपाका 33 वर्षीय सुरज खनाल रहेका छन्। उनीहरूले अस्ट्रेलिया पठाइदिन्छु भन्दै पीडितहरूबाट नगद 12 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनीहरूलाई काठमाडौँ महानगरपालिका 1 नक्साल गहुरीधाराबाट पक्राउ गरेको हो। साथै पक्राउ परेका दुवैजना बैंकिङ कसुर एवं आपराधिक लाभ मुद्दामा समेत संलग्न रहेको अनुसन्धानको क्रममा खुल्न आएको छ। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकाली पठाइएको छ। यसैगरी वैदेशिक रोजगारमा अस्ट्रेलिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 3 घर भई काठमाडौँ महानगरपालिका पानीपोखरी बस्ने 31 वर्षीय गणेश गुरुङलाई आइतबार प्रहरीले पक्राउ गरेको छ। गुरुङले अस्ट्रेलिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट नगद 4 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ महानगरपालिका 3 पानीपोखरीबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 11 घोडसुवा स्थित टेकराज माध्यमिक विद्यालयको शौचालय नजिक एक पुरुषको शव फेला परेको छ। सोमबार बिहान अन्दाजी 60 वर्षीय पुरुष व्यक्तिको सडीगली भएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। शवलाई सेती प्रादेशिक अस्पतालको शवगृहमा राखिएको भन्दै आफन्तलाई शनाखतका लागि आउन आग्रह गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक कविन्द्र सिंह बोहराले जानकारी दिए। उनको हुलिया गहुँगोरो वर्ण, उचाइ 5 फिट 5 इन्च, माथिल्लो शरीरमा सेतो धर्के आस्कुट, भित्र सर्ट, तल्लो शरीरमा हाफ पाइन्ट र दारी फुलेको रहेको छ। मृत शव नजिकै ढाका टोपी, घघारुको लाठी र च्यादर फेला परेको भन्दै प्रहरीले मृतक लाठी टेक्ने र टोपी लगाउने मानिस हुन सक्ने जनाएको छ। कालीकोट जीप दुर्घटनामा निधन भएकाको सम्झनामा पलाता गाउँपालिकाले सोमबार शोक बिदा दिएको छ। आइतबार पलाता गाउँपालिका 3 मा भएको जीप दुर्घटनामा 7 जनाको मृत्यु भएको थियो। सोही दुर्घटनामा ज्यान गुमाएकाहरूको सम्झनामा पलाता गाउँपालिकाले शोक विज्ञप्ति जारी गर्दै पालिकासहित मातहतका सबै कार्यालयलाई शोक बिदा दिएको हो। जिल्ला नै स्तब्ध हुने गरी दुर्घटना भयो। गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर रोकायाले भने मृतकको सम्झनामा एक दिने शोक बिदा मनाएका छौं। उक्त दुर्घटनामा चालकसहित 7 जनाको मृत्यु भएको थियो भने 13 जना घाइते भएका थिए। घाइतेको कर्णाली प्रदेश अस्पताल कालागाउँ सुर्खेतमा उपचार भइरहेको छ। उक्त दुर्घटनामा ज्यान गुमाएका मृतकको सोमबार पोस्टमार्टम गरेर शव आफन्तले जिम्मा लिएपछि दाह संस्कार हुने कालीकोट प्रहरीले जनाएको छ। बागलुङ दुर्घटनामा परी ज्यान गुमाएका 5 जनाको शनाखत भएको छ। सोमबार बिहान जैमिनी नगरपालिका 7 मा सदरमुकाम बागलुङ बजार जाँदै गरेको भ्यान दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको हो। 5 जनाको शनाखत भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक केशव थापाले जानकारी दिए। ग 2 च 9247 नम्बरको पिकअप भ्यान सडकदेखि 400 मिटर तल खसेको थियो। बागलुङ जैमिनी 8 केवै बस्ने 38 वर्षीय चालक महेन्द्र पुन, 20 वर्षीय रश्मि श्रेष्ठ, 50 वर्षीय नन्दकली पुन, 17 वर्षीय निरज श्रेष्ठ र 75 वर्षीय कुलप्रसाद श्रेष्ठको मृत्यु भएको हो। दुर्घटनामा केवै बस्ने 45 वर्षीय गंगाबहादुर श्रेष्ठ घाइते भएका छन्। उनको शरीरको विभिन्न भागमा चोट लागेको छ। उनको अवस्था मध्यम छ। आजका लागि अन्तिम समाचार छ। जाजरकोटमा भएका छुट्टा छुट्टै दुईवटा सवारी दुर्घटनामा परी घाइते भएका 9 जनालाई थप उपचारका लागि सुर्खेत ल्याइने भएको छ। सोमबार दिउँसो भएको दुई सवारी दुर्घटनामा परी घाइते भएका 9 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत ल्याउन लागि हो। जिल्लाको भेरी नगरपालिका 13 कदुमा भएको माइक्रोबस दुर्घटनामा 25 जना घाइते भएका छन् भने जिल्लाकै नलगाड नगरपालिका स्थित बाउसे खोलामा भएको दुर्घटनामा 7 जना घाइते भएका छन्। दुईवटा सवारी दुर्घटनामा परी 32 जना घाइते मध्ये 9 जनाको अवस्था गम्भीर भएपछि नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत स्थित प्रदेश अस्पतालमा पठाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख पुरुषोत्तम पाण्डेले जानकारी दिए। भेरीका 7 र नलगाड दुर्घटनामा 2 जना गम्भीर घाइते भएका छन्। डीएसपी पाण्डेले भने उनीहरूलाई सेनाको हेलिकप्टर मार्फत सुर्खेत पठाउने तयारी भइरहेको छ। उनका अनुसार अन्य सामान्य घाइते भएको उनीहरूको उपचार जिल्ला अस्पताल जाजरकोटमा उपचार भइरहेको छ। जाजरकोट प्रहरीका अनुसार जाजरकोटबाट नेपालगञ्ज जाँदै गरेको बा 5 ख 1892 नम्बरको माइक्रोबस कुदु नजिक दुर्घटना भएको थियो। त्यस्तै शुक्रबार दिउँसो नै बारेकोट गाउँपालिकाबाट सदरमुकामतर्फ आइरहेको भे 1 ज 595 नम्बरको जीप नलगाड गाउँपालिका 4 बाउसे खोलामा दुर्घटना भएको थियो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौं हामीले भने तपाई हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।